अझै भयो भने त समयभन्दा एक कदम अगाडि हिँड्दा पनि हुन्छ, यस्तो भन्नुपर्छ, नत्र भने हामी लिड गर्न सक्दैनौँ। अरू जस्तो होइन हामी है। अरू 5 बजी उठ्छ भने हामी 3 बजी उठ्नु भयो, गफ गरेर देश बन्दैन रहेछ भन्ने कुरा हामी सबैले भएको कारणले अरूभन्दा हामी फरक हुन्छ है। होइन नि, ठिक, यस्तो कसरी बोल्नु, आउनु न यता माथि माथि आउनु न।
ल अहिले चाहिँ हाम्रो कार्यक्रम समापन भइसकेको छ।
के अरे सपना, सबैजना प्लिज। हो त्यहाँ माथितिर यसो बस्नु है, त्यसो गरौँ। अर्को टिम चाहिँ उता के गर्दैछ, सकेको छैन उनीहरू काम, एउटा चाहिँ गइसक्यो। ए ल ल बसौँ। ल मैले सानो सानो कुरा राख्नुपर्छ हाम्रो होइन, त्यो खालको छ त। हो त्यहाँ बसौँ, सबैजना बस्दा राम्रो हुन्छ त हौ होइन। ल कति राम्रो, कति राम्रो, कति राम्रो देखेको होइन, कति राम्रो देखेको। ल ल सबैजनालाई मैले एकछिन शान्त रहिदिनको लागि अनुरोध गर्न चाहन्छु। ल सबैजनालाई हार्दिक धन्यवाद। आजको हाम्रो के अरे यो श्रमदान, आज 82 साल कार्तिक महिनाको 8 गतेको श्रमदान अब यही समापन भएको जानकारी गराउन चाहन्छु म। हामी एउटा टोली उता पनि खै कहाँ काम गर्दैछ अरे भन्दैछ, केही छैन, उहाँहरूलाई पनि नगरिराख्नु। जाँदाखेरि भरे फेरि रात पर्छ, खाना खानु पऱ्यो होइन। छोटो आज मात्रै आउनुहुने को को हुनुहुन्छ यसो हात उठाउँदा? आज मात्रै आउनेहरू, आज मात्रै आउनेहरू होइन, आज मात्रै आउनेहरू हात उठाउनु त। हो
जेएनजी भाइहरू पनि छ
ल ल ल, अब सुन्नु है, सुन्नु है, सुन्नु है, अब सुन्नु है।
जेएनजी भाइहरू पनि होला।
हामी एकछिन साइडमा नबोलिदिनु होला प्लिज, म 2 मिनट मात्रै त बोल्छु, त्यहाँदेखि जाँदा गर्दा त तपाईँहरू गीत गाउँदै जाँदा पनि हुन्छ है। श्रमदाता भन्ने बित्तिकै अत्यन्तै अनुशासित मान्छे पनि हो, भएको कारणले अरूभन्दा हामी फरक हुन्छ है। हाम्रो रहन सहन, बोली, व्यवहार, हिँडचाल सब कुराले हामी फरक बन्छ। त्यस्तै धेरै हामी अनुशासित पनि छौँ। अनुशासित छैनौँ भने यत्रो वर्ष हामीले श्रमदान गर्न सक्दैनौँ। थुप्रै मान्छेहरू तिहारको कारणले आउनु भएको छैन, उहाँहरूलाई पुनः हामी तपाईँको के अरे जोड्नेछौँ। अब यहाँहरूले देख्नुभयो, नयाँ मान्छेहरूलाई चाहिँ अचम्मै लाग्यो होला होइन, फोटो मात्रै खिच्न आउँछ जान्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ हाम्रो समाजमा। उहाँहरूलाई पनि एकचोटि मैले यसो निम्तो चाहिँ गर्न चाहेँ होइन, पर कराउँदै है। अब कति गाह्रो रहेछ या सजिलो रहेछ के रहेछ भन्ने कुराहरू यहाँहरूले अनुभूत गर्नुभयो, देख्नुभयो पहिलो दिन आउनेहरूले। यो चाहिँ हाम्रो खानेपानीको मुहान है, यता माथि छ, यता माथि छ, अनि यसो घुम्दै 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 धेरै लामो घुम्दै होइन, सानचुने घुमेको होइन, यसरी चाहिँ लिएको छौँ। उकालो ओह्रालो यस्तै छ है। अब यस्तोमा हामी तपाईँले काम गर्नु परेको र यो काम गर्दाखेरि चाहिँ यो कोकाको लागि चाहिँ मलाई अत्यन्तै उ लाग्छ कि यो अरू पनि थुप्रै गरियो, तर यो कोका खोलाको यो पानीको पाइपहरू सम्झिँदा चाहिँ अर्कै फिल हुन्छ मलाई होइन। अनि यो पाइपहरू जल्छ, डढेलो लाग्छ भन्दाखेरि चाहिँ राति सुत्न सकिन्न। त्यसले गर्दाखेरि अब धेरै रात मैले यो जङ्गलमा बास बसेर बिताएको छु।
त्यसमा मलाई साथ दिनुहुने केही साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रसादजी, ज्ञानजी, ओमजी, माकुम है लगायतका केही अन्य पनि हुनुहुन्छ, तर उहाँहरूको नाम नलिँदाखेरि भरे स्टेटस नआओस्, हाम्रो त स्टेटस आइहाल्छ अहिले होइन। थुप्रै अरू पनि हुनुहुन्छ, केही थुप्रै भन्नाले केही। र यो चाहिँ के हुन्छ भने पछि यहाँ यो पातहरू सबै झर्छ अनि यति यति रास रास हुन्छ, घुँडा घुँडा जति हुन्छ पत्थर, तलबाट आगो छोडिदिन्छ, देखिँदैन। फेरि यो अब यस्तो चेकभित्र छ, तलबाट देखिँदैन, तल रोडबाट हेर्दाखेरि देखिँदैन। अनि तपाईँको भरे पानीको पाइप चाहिँ जलिसकेको त्यसको कारणले यसपालि पनि त्यस्तो नहोस् भनेर हामीले कोसिस गऱ्यौँ। थुप्रै हप्ता भयो कोकाको पानीको पाइप अन्डरग्राउन्ड गर्नलाई, कोर्नलाई आएको। यो मैले पुरानो मान्छेलाई भनेको होइन, नयाँ मान्छेलाई त्यसरी भनिराखेको छु र अरूलाई पनि भनिराखेको होइन। अब हामीले यो पानी राम्रो बुझौँ है, यो पानीको संरक्षण गर्नुपर्छ तपाईँहरूले। भोलि हर्क साम्पाङ तपाईँहरूसँगै हुन सक्छ, नहुन पनि सक्छ होइन, जे पनि हुन सक्छ। म तपाईँहरूसँग नभएको अवस्थामा पनि यसलाई संरक्षण गर्नुपर्छ तपाईँहरूले धरानवासी। किन भन्दाखेरि राम्रो बुझौँ ल, एउटा कुरा त कोका खोला पवित्र मानिन्छ होइन, विष्णु पादुका, विष्णुको पाउदेखि उम्रेर आएको वराह क्षेत्र, विष्णुकै अवतार हुँदै कोशीमा मिसिने खोला, त्यसको पानी होइन आफैमा पवित्र हो भनेर हामीले विश्वास गरेका छौँ। त्यस्तो पवित्र पानी हामीले धरान उपमहानगरपालिकाको होइन धारा धारामा ल्याउन सफल भएका छौँ। चान्चुने कुरा थिएन, कसैले पनि पत्याउँदैन थियो यो पानी आउँछ भन्दा। यसो हेर्दाखेरि कसरी चाहिँ आउँछ त है, साँच्चै नै उकालो पनि चढेको छ, यस्तो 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 भइरहेको। र यो पानी चाहिँ के हो भन्दाखेरि, यो पानी तान्दाखेरि राम्रो बुझौँ है, तल तपाईँको चाहिँ के हो भन्दाखेरि पानी पियातिरबाट जङ्गलबाट हामीले पम्प चलाएर पनि तान्छौँ पानी, तर यो चाहिँ ग्राभिटी फ्लोमा आउँछ। त्यो जङ्गलको पानी तान्दाखेरि हामी लाखौँ लाखको बिजुलीको बिल तिर्छौँ होइन, 18-19 लाख 20 लाखदेखि 50-60 लाखसम्म बिजुलीको बिल आउँछ महिना है। तर यो चाहिँ एक रुपियाँ पनि बिजुलीको बिल पर्दैन, एक रुपियाँ पनि, किनभने यो चाहिँ कुलो हो क्या, आफै फ्लो भएर आउँछ। यसलाई जोगाउन सक्नुपर्छ धरानेले है, धरानेले जोगाउन सक्नुपर्छ। यो हर्क साम्पाङको मात्रै होइन, यो मेरो होइन, मेरो घरको यो सम्पत्ति होइन है। र यो एउटा कृतिमानी प्रोजेक्ट हो फेरि यो, यसैले विश्व रेकर्ड राखेको हो हामीले, विश्व रेकर्ड राखेको है। अन्त पार्कहरू बनायौँ, कति गऱ्यौँ गऱ्यौँ नि काम त तपाईँहरूले साथ दिनुभयो है। धेरै अरू पनि हुनुहुन्छ यहाँ, थुप्रै दिदीबहिनी आज अब तिहारले गर्दा आउनु भएको छैन, सबैजनालाई धन्यवाद। यस्तो खालको प्रोजेक्टहरू जसले विश्व कृतिमान राख्यो है, त्यो पहिलो पाइप तान्दाखेरि कस्तो लाग्छ होइन सम्झिँदा, दोस्रो पाइप त इजी नै भयो, पहिलो पाइप तान्दाखेरि यतैभरि जङ्गलभरि आएर चाहिँ हामी तानेको, त्यो स्मरण गर्न चाहन्छु। यो पाइपहरू फेरि हामीले प्रोजेक्ट तपाईँको चाहिँ बजेटबाट किनेको होइन, केही किनेको छ, केही चाहिँ किनेको छ, तर धेरै जसो कुरा बुझ्नुभयो नि, 95% पाइप हामीले डोनर्सले दिएर, सहयोगीले दिएर है, हाम्रो कामलाई मन पराउने विश्वभर हुनुहुन्छ। अब नेपालमा चाहिँ अब यसो चाहिँ नि विरोध गर्ने पार्टीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा जे जे भन्नुहुन्छ, तर विदेश जाने त तपाईँको चाहिँ 100मा 98 जना हाम्रो समर्थक। कोहीले युकेबाट किनिदिनु भएको छ, कोहीले अमेरिकाबाट किनिदिनु भएको छ, कोहीले अस्ट्रेलियाबाट किनिदिनु भएको छ, कोहीले हङकङबाट किनिदिनु भएको छ होइन, सबै मुलुकहरूबाट हामीलाई चाहिँ नि सहयोग गर्नुभएको। सिक्किमको मान्छेले पनि किनिदिएको छ पाइप, भुटानको मान्छेले पनि किनिदिएको छ है। त्यस्तो खालको एउटा चाहिँ के हो त भन्दाखेरि जनसहभागिताको एउटा सर्वोत्तम, सबैभन्दा ठुलो, विशाल र सर्वोत्तम उदाहरण हो यो कोकाको पानी। त्यसले गर्दाखेरि यसलाई बचाइराख्नु होला। म सबैलाई त्यो भन्नु, मैले भने तपाईँहरूसँगै म सधैँभरि नरहन सक्छु, कहाँ जाने हो भन्नु नभन्नु होला है, होइन। तर तपाईँहरूले बचाइराख्नुपर्छ, यो तपाईँको सम्पत्ति। फेरि चाहन्छु नै होइन, यो एक एक पिस पाइप 6 मिटरको पाइपलाई तपाईँले 10,000 पर्छ यहाँसम्म ल्याउनु। त्यस्तो पाइप त यहाँ त हजारौँ लाखौँ पाइपहरू, कुरा बुझ्नुभयो नि। भनेपछि कति महँगो प्रोजेक्ट हो यो। फेरि यसलाई यति धेरै माया गरेर एकछिन त्यो नबजाइ आउनु होला, नबजाउनु होला त्यो, त्यसले गर्दाखेरि होइन त्यो गीत निभाएर आउनु होला है। त्यसले गर्दाखेरि सुन्नु है यहाँ, त्यसले गर्दाखेरि के छ भने यसको महत्त्व तपाईँले बुझ्नुपर्छ। जति मैले बुझेको छु त्यति तपाईँले पनि बुझ्नु। मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ भनेर है, नत्र नदिँदा मलाई यो देशको माया जति लाग्छ तपाईँलाई पनि लाग्छ। कुरा बुझ्नुभयो नि। बोल्दा बोल्दै म कतिचोटि रुन्छु नि, किन रोएको थाहा छ? देशको माया। देशको माया नलाग्ने भने म यो लाइनमा आउँदिनँ पनि थिएँ। कुनै एउटा होइन, म चाहिँ एउटा जागिर खाइराखेको हुन्थेँ या एउटा दोकान चलाइराखेको हुन्थेँ, के गरेर आरामले बसेको। त्यो हरि दुःख मैले किन गरिराखेँ भन्दा अब गफ गरेर देश बन्दैन रहेछ भन्ने कुरा हामी सबैले, तपाईँहरूले पनि दुःख गर्नुभयो, यत्रो दुःख गर्नुभयो बिहानदेखि, बिचरा काम गर्ने बानी पनि छैन होला कति, किन गर्नुभयो त भन्दाखेरि एकछिन है, किन गर्नुभयो त तपाईँहरूले दुःख भन्दाखेरि यो देशको लागि गर्नु। यो चिज कहिले पनि तपाईँहरूले नबिर्सनु। हामी श्रम गरेर तपाईँहरूलाई माटोसँग जोड्दैछौँ। माटो भनेको देश है। हामीलाई देशको माया लाग्दैन क्या, त्यसले गर्दाखेरि देशको माया जगाउनका लागि पनि हामीले श्रमको अभ्यास गर्दा। अब तपाईँलाई माया लाग्छ बिस्तारै बिस्तारै। यो कोकाको पाइप जल्दै छ अरे भन्यो भने तपाईँ मभन्दा अगाडि आइपुग्नुहुन्छ। किन भन्दाखेरि तपाईँले महिनौ महिना यहाँ श्रम गर्नुभएको छ। यो तपाईँको घरमा आउने धाराको मुहान हो है। मलाई विश्वास गरेर मान्छेहरू इमान्दार छ, यसलाई सहयोग गर्यो भने अरू जस्तो तपाईँको चाहिँ नि होइन हिनामिना गर्दैन, के अरे खाइहाल्दैन भनेर विश्वास गरेर दिएको पाइप हो यो सारा संसार होइन। यो मलाई दिएको मेरो घरमा राख्नु भनेर दिएको होइन। म मार्फत धरान उपमहानगरपालिकालाई, धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई जापानको मान्छेले पनि यहाँ सहयोग गरेको छ। जापानको एकजना छोरी मान्छेको नाम मलाई स्मरण भएन अहिले, त्यो जापानको मान्छेलाई के को चासो हो र धरानको लागि पानी किनिदिनु, पाइप किनिदिनु भन्दा उसले देख्यो। अहिले सामाजिक सञ्जाल होइन, हामीले यहाँ गर्दै गरेको कुरा अहिले अमेरिकाबाट, जापान, कोरियाबाट हेरिराखेको छ। उनीहरूलाई हाम्रो भाषा बुझ्दैन, उनीहरूले मैले के भन्दैछु बुझ्दैन, जापानी बुझ्छ बुझ्दैन, तर म जे गर्दैछु र जे हामी गर्दैछौँ त्यो कुरा उसलाई मन पर्यो। त्यसो भएको कारणले उसले होइन तपाईँको चाहिँ नि उसको मन हामी हाम्रो कामले जितेर किनेर दियो। त्यसको संरक्षण हामीले गर्नुपर्छ कि पर्दैन? एउटा जापानिज नागरिकले, एउटा भुटानी नागरिकले, एउटा सिक्किमको नागरिकले सम्म है किनेर दिएको पाइपलाई हामीले डढेलोदेखि बचाउन पनि सकेनौँ भने हामी सफल भएको मानिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले ढुङ्गा बोकेर पर्खाल लगाएर हिँड्ने अप्ठ्यारो भएको ठाउँमा अहिले बाटो जस्तो बनाएर हामीले काम। गम्भीर बन्नुहोस्, गम्भीर। म सबैजना त्यो भन्न चाहन्छु है, not a matter of joke, हाँस्ने कुरा होइन यो है, त्यो त्यति हो। र यसरी चाहिँ नै हामीले यो के अरे तपाईँको कोकाको नम्बर 1 पाइप र 2 है दोस्रो दुईटा पाइप लगाएका छौँ। त्योभन्दा उता चाहिँ अब मुहान पनि छैन, त्यसले गर्दा अब अर्को चाहिँ हामी जोड्दैनौँ। धेरैले भने पहिला अन्डरग्राउन्ड गर्नु पर्थ्यो, जान्छु माला लगाइदिन्छ, त्यो तपाईँहरूलाई पनि माला लगाइदिन्छ, मलाई मात्रै हो है। सोचिरहेको हुन्छु क्या, आजभन्दा 10 वर्ष पछाडि म के गर्छु भन्ने मैले सोचिरहेको हुन्छु। मसँग थाहा छ म कहाँ के गर्छु भन्ने, तर म भन्दिनँ तपाईँलाई। किन भन्दिनँ भन्दाखेरि त्यो फेरि पछाडि यस्तो दोस्रो पाइप पनि ल्याउने भनेर हामीले सोचिरहेको छौँ। अब दोस्रो पाइप ल्याइयो, अहिले चाहिँ अब अन्डरग्राउन्ड हामीले गरिरहेको छौँ। र महाकुमजी लगायत चाहिँ हाम्रो चाहिँ कर्मचारी भाइहरू सबैजना दुःख गरिराख्नु भएको छ यहाँ। तपाईँहरूले मात्रै नभएर श्रमदाताले दुःख गरिरहेको छ।
त्यति मात्रै नभएर हामीलाई चाहिँ नि होइन सहयोग गर्ने पत्रकार साथीहरूले पनि दुःख गरिरहेको, हामी सबै गरेले दुःख गरेर, अङ्ग्रेजीमा भन्छ नो पेन नो गेन, दुःख नगरी सुख हुँदैन भन्ने चिज हामीले पनि गरेका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने, अब हाम्रो धरानमा मात्रै श्रम गरेर हुँदैन होइन। हर्क साम्पाङ भन्नेको आवश्यकता धरानमा मात्रै छैन, धरानभन्दा बाहिर जाँदाखेरि झन् धेरै तपाईँको छैन हाम्रो समर्थकहरू देख्छ। धरानमा चाहिँ अब बिहान बेलुकै भेटिराखिन्छ त मतलब पनि हुँदैन है, आफ्नो घरको मान्छेको मतलब हुन्छ त हुँदैन। तर हामी जब चाहिँ म जब बाहिर जान्छु, हर्क साम्पाङ म भनेको तपाईँ हो है, तपाईँ भनेको म हो, यसरी बुझ्नु। मलाई गरेको हरेक इज्जतले सम्मानले तपाईँ सम्मानित भएको हो है। त्यो म खोटाङ जान्छु माला लगाइदिन्छ, त्यो तपाईँहरूलाई पनि माला लगाइदिन्छ, मलाई मात्रै हो है। ती सम्पूर्ण मतदाता जसले मलाई भोट दिनुभयो र सम्पूर्ण तपाईँको छैनहरू जसले मलाई भोट दिनु भएन उहाँहरूलाई पनि सम्मान गरेको, धरानलाई सम्मान गरेको। आज धरानको साखलाई हामीले कहाँ पुऱ्याएका छौँ थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? कतिलाई त थाहै छैन है। पहिला जस्तो धरान रहेन अब है। सबै कुरामा लिड गर्ने सहर भयो। कसको कारणले भयो? मेरो कारणले भयो है। मेरो मात्रै कारणले भयो? भएन, तपाईँको कारणले पनि भयो। यो धरानको इज्जत, यो देशको इज्जत हाम्रो हातमा छ। खेल ठट्टा नमान्नुहोस्, रमाइलोको लागि मात्रै नमान्नुहोस्। यसो जाउँ त एउटा ढुङ्गा बोकौँ दुई दमको खनौँ भन्ने होइन है। यो देशलाई ढोग्नु भएको हो तपाईँले है, पसिना चढाएर यो देशलाई तपाईँले ढोग्नु भएको, त्यो सम्झनुहोस्। देश भन्ने बित्तिकै गम्भीर हामी नबनेको कारणले गर्दाखेरि हामीलाई मान्छेले किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेको। हामी पेटको लागि मात्रै चिन्ता गर्छौँ होइन, कसरी मिठो खाउँ, राम्रो लाउँ, कसरी ठुलो घर बनाउँ, सुख मेरो कसरी होस्, गाडी घोडा कसरी किनौँ, मेरै मात्रै उन्नति होस्, यो खालको सोच विचारले गर्दाखेरि हाम्रो देश उठेन। अब श्रमदाता भन्ने बित्तिकै पेट सँगसँगै यो देशलाई पनि पाल्ने मान्छे। तपाईँको पेट तपाईँले पाल्नुपर्छ, परिवार पाल्नुपर्छ। तपाईँको पेट र तपाईँको परिवार मात्रै होइन, अब यो देश पाल्ने जिम्मेवारी पनि तपाईँको। त्यस्तो एउटा सच्चा देशभक्त श्रमदाता तपाईँहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। आज अब यति भनौँ। र मैले अघि भने भोलि अस्ति त्यो तपाईँको छैन निर्वाचन आयोगको लागि दिएको कुराहरू डकुमेन्ट छैन, भोलि 6 बजीदेखि दिनेशजी कता जानुभयो? उहाँ प्रेमजी कता जानुभयो? ल तपाईँहरू 6 बजीदेखि त्यहाँ घुम्ने, भोलि सिद्ध्याउनुपर्छ। हामी अरूभन्दा 10 कदम अगाडि हिँड्नुपर्छ, हिँड्न सक्नुपर्छ। समय सँगसँगै अझै भयो भने त समयभन्दा 1 कदम अगाडि हिँड्दा पनि हुन्छ, त्यस्तो भन्नुपर्छ, नत्र भने हामी लिड गर्न सक्दैनौँ। अरू जस्तो होइन हामी है। अरू 5 बजी उठ्छ भने हामी 3 बजी उठ्नुपर्छ, अरू 3 बजी उठ्नुपर्छ भने हामी 1 बजी उठ्नुपर्छ, अरू 1 बजी उठ्नुपर्छ हामी 9 है। कुरा बुझ्नुभयो नि, हामी 9 त्यो भन्न चाहन्छु। सबैको जय होस्, जय श्रमदान, धन्यवाद। अब एउटा फोटो म त्यहाँ आउँछु, तर अलरेडी फोटो त भयो है, ल छोडिदिउँ है, अलरेडी फोटो त भयो होला। के अरे यो औजारहरू बोकौँ सबैले है, सबैले औजारहरू बोकौँ।
दसैँ महानुभावहरू, हाम्रो ढोकाको पाइपलाइन पुग्ने काम समापन भइसकेको छ दर्शक महानुभावहरू। अब चाहिँ हामी घरतर्फ लागिरहेको छौँ। ल है,
सबैलाई धन्यवाद छ। अगाडि अगुवा हिँड्छ, त्यसपछि हामी
चलो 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 चलो।
यो गाडी धर्म दारा दाहिने ओह्रालो
ल है, हाम्रो दाजु
ल ल जाउँ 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 झरौँ।
प्रोफेसर भाइ अगाडि छौँ।
दाता हिँड्यो है अरे।
के गर्ने यो?
बलियो हो।
तैँले घोट्छ।
यसले पो घोट्छ। खतरा खतरा लहरो टेक्नु।
ए यहाँ।
आमामामामामा।
ल।
ओहो ए